हेलो स्टुडेन्टहरू, म चाहिँ तपाईँहरू क्लास 9 को subject health chapter wise 10 set chapter वाइजको solution unit 3 को सोलुसन म लगाइसकेको छु है। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस् ल। निमा पब्लिकेसनको यो भिडियोलाई अहिलेसम्म एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने तपाईँहरू छिटोभन्दा छिटो यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीमा पनि सेयर गर्नुहोला है। हामीहरू चाहिँ तपाईँहरू क्लास 8 है, subject health 10 set chapter wise question solution है, युनिट 3 को है, सब्जेक्ट हेल्थको। अब म ए टु जेड चाहिँ सोलुसन लगाइसकेको छु है। ल यहाँ हेर, युनिट 3 को चाहिँ 2083 र 84 को लागि यो चाहिँ ग्रुप ए है, फाइनल एक्जामको लागि चाहिँ तपाईँहरूको हेल्थमा आउनेछन् है, 1 मार्कको लागि र यता चाहिँ तपाईँहरू 5 मार्कको लागि। अब यो यिनीहरूलाई सबै स्टेप बाई स्टेप म सोलुसन लगाइसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। अब चाहिँ तपाईँहरूको यो युनिटबाट चाहिँ राम्रोसँग हेर्दा चाहिँ 6 मार्कको सोध्ने गर्छ है। अब चाहिँ 6-7 मार्कको सोध्ने गर्छ चाहिँ तपाईँहरू फाइनल एक्जामको लागि है। यो चाहिँ तपाईँहरूको च्याप्टर वाइज छ नै, हेल्थ युनिट हेल्थ। अब चाहिँ अझै पनि च्याप्टर वाइज चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। अब युनिट 4 को पनि अर्को भिडियोमा म सोलुसन हालिसकेको छु, गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल अब चाहिँ यिनीहरूको म सोलुसन ए टु जेड म लगाइसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। अब चाहिँ तपाईँहरूको 10 सेट 2083 को 84 को लागि चाहिँ तपाईँहरूको म पुरै सेट पनि बनाएर हालिसकेको छु। अहिलेसम्म गएर हेरेको छैन भने चाहिँ तपाईँहरू प्लेलिस्टमा गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है, पुरै ए टु जेड। अब चाहिँ यस्तै धेरै स्टुडेन्ट कमेन्ट के गर्नुभएको छ भने चाहिँ सर हेल्थ युनिट 3 को चाहिँ सब 10 सेट च्याप्टर वाइज सोलुसन बनाइदिनुहोस् भनेर, त्यसैको लागि म चाहिँ सोलुसन बनाएको छु। ल अब हेर चाहिँ यिनीहरूको पुरैको ए टु जेडसम्म चाहिँ सोलुसन है। अब हेर, अब चाहिँ सोलुसन सबै क्वेसनहरूको अब चाहिँ म पुरै ल्यापटपमा टाइपिङ गरेर बताउँछु। ल साइन्स साधारणको लागि युनिट 3 ग्रुप ए र 1 मार्कको लागि अब क्वेसन नम्बर 1 मा के दिएको भने चाहिँ यौनको अर्थ लेख्नुहोस्। चाहिँ यौन भन्नाले पुरुष र महिलाको जैविक भिन्नता हो, त्यसलाई नै यौन भनिन्छन्। अब चाहिँ यहाँ यौनिकताको समेटका कुनै दुईवटा पक्षको नाम लेख्नुहोस्। यहाँ चाहिँ शारीरिक पक्ष र मानसिक पक्ष। अब चाहिँ तपाईँहरूको WHO को अनुसार किशोरी अवस्थामा कुन उमेरलाई भनिन्छ नै, WHO को किशोरी अवस्थालाई चाहिँ 10 उमेरदेखि लिएर चाहिँ 18 उमेर वर्षसम्म चाहिँ तपाईँहरूको मानिन्छ WHO को अनुसार किशोरी अवस्था। अब चाहिँ यहाँ महिलाहरूको शरीरको वृद्धि कुन उमेरसम्म हुन्छ नै, अब महिलाहरूको शरीर वृद्धि कुन उमेरसम्म हुन्छ है। अब यसलाई फेरि म माथि गर्छु है। अब चाहिँ पुरै एक्ज्याक्ट कुरो चाहिँ 18 वर्षसम्म चाहिँ महिलाहरूको जुन शरीर वृद्धि हुन सक्छ है। अब चाहिँ यहाँ हेर, पुरै ए टु जेड चाहिँ तपाईँहरूको सोलुसन हेर्दै जानुहोस्। म चाहिँ स्टेप बाई स्टेप म लगाइसकेको छु। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। अब चाहिँ तपाईँहरूको 10 सेट यता चाहिँ तपाईँहरूको सेटहरू सबै सब्जेक्टको सेटहरू म यता प्लेलिस्टमा गएर हालिसकेको छु। अहिलेसम्म गएर हेरेको छैन भने चाहिँ तपाईँहरू गएर चाहिँ तपाईँहरू पुरै ए टु जेड हेर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है। पुरै ए टु जेड त्यस्तै क्वेसन सोधेको छ भने त्यस्तै म चाहिँ पनि सोलुसन बनाएको छु। अब त्यसमा चाहिँ कुनै पनि अप्ठ्यारो छैन, राम्रोसँग चाहिँ तपाईँहरू हेर्दै जानुहोस् है। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरूको स्टेप बाई स्टेप सोलुसन है। अब चाहिँ तपाईँहरूको यस्तो यस्तो क्वेसन चाहिँ सोध्ने गर्छ चाहिँ फाइनल एक्जामको लागि चाहिँ 10 सेटबाट नै दिन्छ है।
अब चाहिँ तपाईँहरूको जुन अहिले क्लास 9 मा पढ्नु भइरहेछ त्यस्तै चाहिँ तपाईँहरूको सेम प्रोसेस अलिकति चेन्ज हुन्छ क्लास 10 मा है। क्लास 10 मा चाहिँ तपाईँहरूको एससीको लागि चाहिँ त्यस्तै नै गर्नुपर्छ। अब चाहिँ तपाईँहरूको जुन जुन यो अहिले हेल्थको सब्जेक्टमा चाहिँ तपाईँहरूको पुरै क्वेसनहरू परिरहेछ 10 सेट च्याप्टर वाइज पुरै चाहिँ तपाईँहरूको अलिअलि चाहिँ चेन्ज हुन्छ, तर चाहिँ तपाईँहरूको क्लास 10 मा सेम प्रोसेस त्यस्तै सोध्ने गर्छ है। अब चाहिँ तपाईँहरूको यस्तै चाहिँ पढ्दा चाहिँ तपाईँहरूको क्लास 10 मा राम्रो हुन्छ है, अप्ठ्यारो पनि हुँदैन है। ल अब हेर यहाँ युनिट 3 को ग्रुप बी को अनि 5 मार्कको लागि चाहिँ तपाईँहरूको सोलुसन। अब चाहिँ यिनीहरूको 5 मार्कको लागि सोलुसन के कस्ता छ भने म चाहिँ पुरै स्टेप बाई स्टेप फेरि चाहिँ यही भिडियोमा म ल्याइसकेको छु। यो भिडियोलाई अहिलेसम्म सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। अब यहाँ हेर, अब चाहिँ व्यापक है यौनिकताको शिक्षाको महत्त्व लेख्नुहोस्। अब चाहिँ तपाईँहरू अब के कस्ता चाहिँ महत्त्व रहेको छन् है। अब चाहिँ यहाँ हेर, अब चाहिँ सही यौनको ज्ञान दिने, यौन रोगबाट चाहिँ बचाउने, अब किशोरी अवस्थालाई परिवर्तन बुझ्न सहयोग गर्ने है। अब चाहिँ तपाईँहरूको स्टेप बाई स्टेप त्यस्तै नै सोध्ने गर्छ है। अब चाहिँ तपाईँहरूको यहाँ चाहिँ अलिकति दिएको छन् क्लास 9 मा चाहिँ अलिकति चाहिँ अलि त्यसभन्दा नै बढी चाहिँ तपाईँहरूको क्लास 10 मा चाहिँ अलिकति दिएको छ है। अब चाहिँ म पुरै स्टेप बाई स्टेप चाहिँ त्यति नै सोधेको छ भने कति मार्क सोधेको छ त्यति मार्क म चाहिँ पुरै स्टेप बाई स्टेप सोलुसन लगाइसकेको छु है। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरूको कमेन्ट पनि गर्न सक्नुहुन्छ है। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, किनकि चाहिँ तपाईँहरूलाई म लामो पनि भिडियो बनाएर पनि हाल्न सकिँदैन है। चाहिँ पुरै युनिट वाइज युनिट अथवा चाहिँ कुनै सब्जेक्टको पनि च्याप्टर वाइज अथवा चाहिँ कुनै सब्जेक्टहरूको चाहिँ अहिले नै चाहिँ अहिलेदेखि चाहिँ तपाईँ तयारी गर्नुहुन्छ भने अझै पनि राम्रो हुन्छ है। अब चाहिँ तपाईँहरूको स्टेप बाई स्टेप पुरै क्लास 9 को पुरै ए टु जेड चाहिँ तपाईँहरू हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् है। अब चाहिँ के कस्ता चाहिँ तपाईँहरूको सोध्ने गर्छ भने चाहिँ तपाईँहरूको टिचरहरू सो आफै नै बताउँछ है, यो यो क्वेसन आउँछ भनेर। अलिकति चाहिँ यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो भिडियोलाई आफ्नो साथी पनि धेरैभन्दा धेरै सेयर पनि गर्नु होला है। कुनै पनि समस्या नहोस् भनेर म चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु है। र चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है, कुनै पनि समस्या नहोस् भनेर म चाहिँ तपाईँ यो भिडियोलाई बताएको छु है। अब चाहिँ तपाईँहरूको 10 सेट च्याप्टर वाइज पनि सोल्युसन अहिलेदेखि गर्नुहुन्छ भने अझै पनि राम्रो हुन्छ है। क्लास 9 को फाइनल एक्जामको लागि अझै पनि राम्रो हुन्छ है। त्यसैको लागि म चाहिँ तपाईँहरूको भन्न आएको छु। अहिलेसम्म यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। यो चाहिँ मिनिमम 8, 9, 10 मिनटको चाहिँ भिडियो मात्र हुन्छ, त्यति चाहिँ मात्र हेरिदियो भने चाहिँ तपाईँहरूको अझै पनि बेस्ट हुन्छ है। अब चाहिँ तपाईँको धेरै राम्रो राम्रो सोल्युसन म स्टेप बाई स्टेप ल्याउँछु। अब चाहिँ कुनै फिगरको लागि अथवा चित्रको लागि चाहिँ तपाईँहरूको बुकमा नै दिएको छन् कि बुकमा चाहिँ गएर चाहिँ तपाईँहरू चित्रहरू हेर्न पनि सक्नुहुन्छ है कुनै कुनैको। अब चाहिँ तपाईँहरूको युनिट 4 को सोल्युसन म पनि हालिसकेको छु, गएर चाहिँ त्यहीँ प्लेलिस्टमा गएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू स्टेप बाई स्टेप पुरै सोल्युसन हेर्दै जानु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है। ल।